यो चाहिँ चुनदेवी स्कुल, यहाँको चुनदेवी स्कुल हेर्नुहोस्। यहाँ चाहिँ ट्रकले के गरेछ, ट्रकले के गरेछ यहाँ। चन्द्रगिरी यातायात। हामी जाँदैछौँ सेतो भिरमा, सेतो भिर जाँदैछु गाइज। पानीघाटको सानो पार्कभित्र छ। अनि यहाँबाट चाहिँ क्याम्प जाने हो, आर्मी क्याम्प। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनिसकेको छु। यहाँ चाहिँ आर्मी क्याम्प छ। यहाँ झन् नेपालको जुनसुकै कुनाको आर्मीहरू या शस्त्रहरू यहाँ चाहिँ तपाईँको ट्रेनिङ गर्न आउनेछ। गनको एम लगाउने ठाउँ। यस्तै हेर्नुहोस्। हेलो अनि नमस्ते, STY भ्लग्समा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज पनि सधैँको जस्तो आज पनि नयाँ भ्लग लिएर आएका छौँ। आशा छ यो भिडियोहरूलाई पनि हजुरहरूले हेरेर साथ दिनुहुनेछ। भिडियो चाहिँ के को बारेमा रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो। नयाँ ठाउँ नयाँ भ्लगको साथमा लिएर आएका छौँ। आज चाहिँ म चितलाङको डाँडा यानि कि चितलाङको डाँडाको भ्लग लिएर आएका छौँ र यो भिडियोलाई पनि हजुरहरूले हेरेर साथ दिनुहोला। हस् त। त्यो माथि डाँडाको त्यो के अरे पहिरो गएको जस्तो ठाउँ देख्नु भएको छ नि, हो त्यसैमा जाने हो हामी। त्यसैकै भ्लग बनाउने आज। मसलाको बोट। यहाँ चाहिँ ट्रकले के गरेछ, ट्रकले के गरेछ यहाँ। चुनदेवी स्कुल त कटेछ। चन्द्रागिरी यातायात। हेर्नुहोस् गाइज, यो चाहिँ चुनदेवी मन्दिर हो, चुनदेवी मन्दिर। यहाँको चाहिँ हामी जाँदैछौँ सेतो भिरमा, सेतो भिर जाँदैछौँ गाइज। आज हिँडेर जाने हो त्यहाँसम्म चाहिँ। यो चुनदेवी मन्दिर हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ पानीघाट, पानीघाटको चोक, पानीघाटको सानो पार्क यो भित्र छ। अनि यताबाट जाँदाखेरि ठ्याक्क पानीघाटको माथि डाँडामाथि छ यो गाइज, सेतो भिर भन्ने ठाउँ। हाम्रो टार्गेट चाहिँ आज सेतो भिरको टार्गेट हो।
बिल्कुल सही कुरो।
यहाँबाट चाहिँ क्याम्प जाने हो, आर्मी क्याम्प। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनिसकेको छु। यहाँ चाहिँ आर्मी क्याम्प छ। यहाँ झन् नेपालको जुनसुकै कुनाको आर्मीहरू या शस्त्रहरू यहाँ चाहिँ तपाईँहरूको ट्रेनिङ गर्न आउनेछ। गनको एम लगाउने ठाउँ। यस्तो यहाँ हेर्नुहोस्, ओ भाइ, यो चाहिँ पानीघाटको सानो पार्क हो। यो चाहिँ हेर्नुहोस् बुद्धको मूर्ति छ यहाँ। अनि ह्याप्पी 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 ठाउँ छ यहाँ। यो चाहिँ के रहेछ, चुनदेवी खानेपानी, खानेपानीको अफिस यो। हेर्नुहोस् पहाडहरू खतरा देखाएको छ पहाड। सरर चाहिँ चुनदेवी एरिया, चुनदेवी एरिया मतलब पानीघाट एरिया, चुनदेवी मन्दिरको एरिया छेउछाउ। यहाँ चाहिँ आर्मीको भवन रहेछ सानो, पानीघाट गाउँ। हेर्नुहोस् यहाँ पानीघाटीको लास्ट गाउँ। ओ भाइ खतरा बिल्डिङ छ यार पानीघाटको। यो चाहिँ च्यानटाडा हो यहाँको चाहिँ। प्लटिङहरू हो खतरा, हेर्नुहोस् खतरा भ्यू छ गाइज। ट्रकहरू चारैतिर पहाड, बिचमा खाल्टा खोला रहेछ यहाँ। यताबाट पनि छ बाटो, यहाँबाट पनि छ गाइज।
हामी यताबाट नगएर यताबाट जाने। ओइ पानी बाटो यहाँ गाइस, यो पनि यस्तो पनि छ है। यहाँ तपाईँको उयो डाँडाबाट छ, यो डाँडाबाट, उयो डाँडाबाट, यो डाँडाबाट छ है यस्तो बाटो। सर्टकट बाटो चाहिँ यस्तो यही हो, यही हो सर्टकट बाटो गाइस। कुन डाँडाबाट भन्दाखेरि जुन यो छ नि, यो यही हो, यही डाँडाबाट छ पुरै ठाडो सर्टकट बाटो। हेर्नुहोस् त यता यता जुन मैले अस्ति नै सर्ट भिडियोमा हालेको थिएँ नि भिडियोहरू, बाटो हो यही बाटो हो, यही हो सेतो भिर भने म जाने भनेको नि त्यहीँसम्म हो। अहिले मेरो टार्गेट भनेको त्यही हो, यही भिरसम्म हो गाइज। अनि यो भिर पनि खतरा छ नि यार, यो भिरबाट पनि हामी हिँडेर गएको थियौँ। हेर्नुहोस् हेर्नुहोस् है गाइज, यहाँबाट चाहिँ तपाईँको यहाँ सुमो झरेको रहेछ। हेर्नुहोस् यहाँ खोजमा छ, हेर्नुहोस् तल अघि तलबाट देखाएको थियो, यहाँ चाहिँ खोजमा छ। हेर्नुहोस् यहाँहरूले त्यो सुमो निकाल्न थालेको जस्तो छ। जुम गर्दा भने राम्रो देखिँदैन गाइज। हेर्नुहोस् त, ओ भाइ राति सुमो होइन कि अब यो कार, प्राइभेट कार जस्तो छ, प्राइभेट कार नै रहेछ, प्राइभेट कार खसेछ गाइज। हेर्नुहोस् कहिले कतिखेर खस्यो थाहा नै भएन। यो चाहिँ उहाँहरू चाहिँ निकाल्न थाल्नु भएको छ। यस्तो भिडबाट खस्छ गाइज। हेर्नुहोस् त यहाँ उहाँ चाहिँ के टिप्दै आउनु भएको छ। लगभग यो कार चाहिँ यहीँबाट खसेको जस्तो छ, यहीँबाट हो। त्यो कार खस्ने ठाउँबाट पनि हामी लानेछौँ, देखाउनेछौँ। यस्तै यहाँ बाटो खतरा छ। कार खस्ने ठाउँ पनि म देखाउने छु गाइज। कस्तो भिडबाट यो शुद्ध गरेर त कति तिनवटा कि चारवटा भइसक्यो हौ। फर्स्टमा जेसिबी खस्यो, त्यसपछि कार खस्यो क्या अरे, कार खस्यो, अनि त्यसपछि फेरि पनि यो खस्यो भनेपछि तिनवटा। यहाँबाट त होइन, अझै माथिबाट हो गाइस। हेर्नुहोस् न, मान्छे त केही भएन होला नि, यस्तो खतरा यस्तो भिडबाट खसेको छ। माफ गर्नु होला, मैले भनेको जस्तै यहाँको सेतो भिरको चाहिँ मैले भिडियोमा चाहिँ ल्याउन सकेन, त्यसको लागि फेरि पनि माफी चाहन्छु। र किनभने मैले चाहिँ आज यो भिडियो चाहिँ के के कारणले ल्याउन सकेन भन्दाखेरि चाहिँ मैले तलदेखि नै सबै भिडियोहरू मैले ब्याकबाट नै खिच्दै आएको थियो र ठाउँ ठाउँमा चाहिँ मैले फेरि आफ्नै फेस देखाएर पनि बनाएर आएको थिएँ। त्यसैले अब यो फेस भएको भिडियो र ब्याकको भिडियोहरूमा जोडेर किन बनाउनु भनेर चाहिँ मैले चाहिँ त्यही कारणले चाहिँ मैले यो भिडियो चाहिँ तपाईँहरूको सामु ल्याउन सकेन, त्यसको लागि माफी चाहन्छु। र आउँदो भिडियोमा चाहिँ म सेतदेवीको त भिर त मैले यसैमा देखाइसकेका छौँ र त्यसको पनि फेरि सेतदेवीको त्यो ऐनाहरूको भएको भिडियो चाहिँ म अर्को भिडियोमा चाहिँ अवश्य ल्याउनेछु। त्यति दिनको लागि चाहिँ हस्त नमस्ते।
मैले बुझिनँ।
हँ?
बुझिनँ।
हत्तेरिकेमा।